बर्थडे पार्टी गरेको हो कि चुम्मा चाटी गरेको हो? तपाईँहरू आफै भन्नुहोस्। अनि हाम्रो स्थानीय सरकार राजा, उहाँलाई हामीले फुलमाला लाएर अबिर लाएर जिताएको अध्यक्ष। आज मेरै घरी परिवार, वंश एक कुल जात, हाम्रो कार्की परिवार कि बुहारी लगेर राति भाग्नुभयो। एउटा फोटो ठिक, माछो माछो भ्यागु त यो पालिको थिए, त्यही हो, माछो माछो भ्यागु त हो यो अध्यक्षको भनाइ। र आधा रातमा अर्काकी छोरी बुहारी लगेर उडाउनु, आज फलानी चाहिँ फलानाका माइतीमा छे, के हामीले माइती लगेर जिम्मा लाएर भनेर त्यसलाई दिएको थियो? माइतीमा पुरिया भनेको थियो हामीले। यो नैतिकताहीन चरित्रहीन अध्यक्षलाई मैले एउटा सुझाव दिएँ योभन्दा 3 महिना अगाडि। यसको विकृति मैले भेटेँ, मौखिक एउटा उजुर आयो, मैले कोही मार्फत भने तेरो तँ चढ्ने गाडीमा आगो लगाइदिएर तँलाई 3 झापड हान्छु अरे भनिदिनु भन्दा, हुन त मेरो मन त्यस्तो हो कि ऊ नबोल्न चाहेको हो कि मलाई अलिकति उसँग बोलेन, ठिक छ तैँले अब यो केही प्रमाण छैन ठिक छ भन्नु। अर्काका सिधा परिवार, परिवार सिधा हो हामीलाई थाहा छ, एउटा सिधा परिवार कि बुहारीलाई उठाएर लानु, त्यो परिवारका लागि त्यो घरको छोरो चाहिँ विदेशमा रगत मासु सुकाउनु, अनि भयभरको सम्पत्ति लगाएर फलानु गहना मैले बनाइदिएँ, ढिस्को गहना मैले बनाइदिएँ, हाम्रा कानमा आएका छन्। कुन कुन गहना बनाइदिए त घरबाट बनाएका गहना, घरका सम्पत्ति ढालेर बुहारीले लास भनेर दिने, अनि सम्पत्ति मेरो भन्ने यस्ता अध्यक्ष हामीले पहिले फुलमाला गहना अध्यक्षले बनाएको अरे कुरा मेरा कानमा आइरहेछन्।
गहना अध्यक्षले बनाइदिएको छ।
कुन कुन गहना बनाएको रहेछ अध्यक्षले, होइन? फुलमाला लगाएका अध्यक्षलाई जुत्ताका माला लगाइन्छ, अबिर लगाएका अध्यक्षलाई मोसो लगाइन्छ, नमस्ते गरेका हातले झापड लगाइन्छ। यति कुरा गर्न सकेन भने महिला हामीलाई नसोध्नुहोस्, सुन्नुहोस्, दिनुहुन्छ भने यहाँका कुनै पार्टी भनेको छैन हामीले, कुनै दलित भनेको छैन, कुनै यो पार्टीको भनेर हाम्रो छैन। यो भनेको हामी आम जनतालाई घटना पुगेको हो। के उसले आज त काङ्ग्रेस पार्टीलाई त्यो गर्यो अरे, भोलि अर्कालाई गर्न सक्दैन। यो कसैले मनमा नलिनु होला। यो एउटा व्यक्तिको फट्याइ हो, पार्टीको फट्याइ होइन। कुनै एउटा व्यक्तिलाई पार्टीमा फट्याइ गर्यो भने यसलाई पार्टीमा नजुटाउँ हामी कसैले, हामीले व्यक्तिमा जुटाउँ यसलाई। यो पहिले पनि कुहिएकै आलु हो भन्ने त मलाई थाहा थियो। कुहिएका आलुलाई हामीले ल्याएर मलजल गर्यो, मलजल गरेर चाहिँ फुलो। त्यसको घरमा श्रीमती थिइन, त्यसको घरमा श्रीमती थिइन र अर्काको श्रीमती उठाउँछ। त्यो एक अर्को कुरा के यहाँ महिला बिक्री हो? कसले मसँग जाउँ भनेर लोभ लालचमा फर्काएर लाने, अनि अहिले फलाना ठाउँमा छ भनेर बेच्ने, भोलि त महिला बेच्ची भने कसले खोजी गर्ने? उसले त महिला लगेकै त छ छैन त त्यसलाई थाहा छ।
उसको माइतीमा पनि छैन भन्ने कुराहरू छ।
हामी माइती जान्दैनौँ, दिदी बहिनी हामी जान्दैनौँ। घरबाट हाम्रो बुहारी र छोरी हराएको छ, 20 लाख पैसा लगेको छ, 3 तोला सुन र 5 तोला चाँदीको दाबी हामीमा आएको छ। हाम्रो परिवारमा त्यो बुझाउनु पर्यो। 10 तोला चाँदी र कति तोला सुन, 3 तोला सुन हामीमा आउनुपर्छ, छोरी हामीमा आउनुपर्छ। उसले बिक्री गर्यो कि लगेको हो कि कहाँ हो कि त्यो उसले जान्नुपर्छ। न्याय होला, कुनै न्यायाधीश होला, कुनै ठाउँमा अदालत होला। अनि के भन्नु छ भने गरिब बोल्यो भने हावाले सुन्छ, गैरामा बसेर बोल्दा, ए गैरामा बोल्दा सुनिँदैन, डाँडामा बोल्यो भने हावाले उडाउँछ। यी कुरा बारम्बार भएका थिए। वडा अध्यक्षले हाम्रो छोरीमाथि नैतिकहीन कारबार गर्दैछ भन्दा सबले कानमा तेल हालेर बस्यो, ठिकै छ, प्रमाण थिएन। एउटा बर्थडे मनाउन बुहारी घरबाट हिँड्छ भने निगरानी हामीले त गर्नु पर्थ्यो। तर यो सुन्नुहोस्, चोर्ने बाख्रो बालीमा नपुगी कहिले पनि पेट भरिँदैन नि। चोर्ने बाख्रो बालीमा पुग्नै पर्छ। उसले लोभ लालच देखायो, बर्थडे पार्टी मनायो। बर्थडे पार्टी गरेको हो कि चुम्मा चाटी गरेको हो? तपाईँहरू आफै भन्नुहोस्। यो बर्थडे पार्टी हो कि चुम्मा चाटी हो?
बर्थडे पार्टी बर्थडे पार्टी चाहिँ के को आधारमा मनायो उसले? न उसको कुनै नाता हो, न उसको बुहारी न उसको बहिनी
के को आधारमा बर्थडे पार्टी मनाइन्छ? बर्थडे पार्टी होइन अध्यक्षज्यू, अध्यक्षज्यूलाई मनाएको बोका पार्टी हो। मलाई सुन्नुहुन्छ भने बर्थडे पार्टी होइन, बोका पार्टी हो।
हो। के को आधारमा मनायो उसले बर्थडे पार्टी?
कसरी बर्थडे पार्टी हो यो? बर्थडे पार्टी हामी पनि मनाउँछौँ, हामी कसलाई बोलाउँछौँ? दाजु भाइ इष्टमित्र बोलाउँछौँ, हामीलाई केकको आवश्यकतै पर्दैन।
अनि हामीलाई थाहा छैन फेरि बर्थडे पनि, घर परिवार थाहा छैन बर्थडे।
अर्को कुरा यहाँ सुन्नुहोस्, मैले फलानीलाई लगेको छुइनँ, ल मुखले छुइनँ, कपमा केक काटेर उसलाई खुवाउने, अर्काकी स्वास्नीको जुठो के भनेर खायो? हामीबाट जुठो सरेको प्रमाण हामीलाई छ, बुझ्नुभयो?
त्यही हामी थिएनौँ।
जब हाम्रो बुहारीको जुठो खायो, जुठो सरो हो कि होइन?
सर
त्यसलाई हामी बस्ने कार्की भन्दैनौँ, कार्की तिमसिनामा गएको छ, त्यसै सजिलो मान्छ।
भन्दैन कुनै आधारमा।
हामीले मिडिया त्यसै बोलाएका छैनौँ, यो आम भेलालाई हामीले रमित देखाउन बोलाएको होइन।
होइन होइन।
पार्टी एकदम पीडित पीडितै छन्। विदेशमा उहाँ मलेसियाको तातो घाम कमाएर छोरा के अरे छोरीहरूलाई बुढीहरूलाई सुविस्ता होस् भनेर कमाउन गएको, त्यही कमाएको उसले खाइदिनु। उसले त्यो आइमाईले तारेर पैसा खाएको छ।
छैन, यो कुरा विचार गर्नु।
छैन, त्यो सबै हाम्रो भाइको खर्च भइरहेको
चारआना पैसा भएको छैन, त्यो घरको पैसामा ढलिमली गरिराखेको छ। याद छ कि?
सही कुरा हो।
तपाईँहरू कतिको मस्तिष्क छ होला, यसलाई चाहिँ सबै पैसा ऋण गरेर त्यसलाई खुवायो, यो नसम्झिनु। त्यो घरको लटीपट्टि ल्याएर चाहिँ त्यसले चुम्मा चाटी, बर्थडे पार्टी, बोका पार्टी गरेको छ। यो कुरा एकदम स्वीकार छ। पाच्य भयो भने कसैलाई पाच्य होस्, अपाच्य भए अपाच्य होस्। यस्तो नालायक अध्यक्ष, हामीलाई फुलमाला लगाएका अध्यक्षले आज मोसो दलिन्छ भने यसलाई मानिँदैन। हामीले त्यसलाई नमस्ते गरेका हातले चुम्बन दिन्छ भने त्यसलाई अध्यक्ष मानिँदैन। त्यसलाई यहाँ आउँदा हामी महिलाले जुत्ताका माला र साडी लगाइदिन्छौँ, जसले कि दौरा सुरुवाल र सर्ट प्यान्ट लाएर यो ठाउँमा टेक्ने हिम्मत नकसोस्। हामी पनि कार्की परिवार हौँ। आम जनतालाई चोट पुगेको छ एक ठाउँमा छ, घर परिवारलाई पुगेको अर्का ठाउँमा छ। यो सबैले बुझिदिनु होला। र यो भन्दै न्यायाधीश, अदालत, अड्डा, सिडिओ, डिएसपी, एसएसपी सबैले यो मर्म बुझिदिनु होला भन्दै लामा कुरा किन के गर्नु, बर्थडे पार्टी र चुम्मा चाटी बोका पार्टी यहीँ समाप्त गर्न चाहन्छौँ। अध्यक्ष आएपछि जुत्ताका माला लाउन चाहन्छौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।